प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्ना कानुन व्यवसायीहरू छन् छैनन्, घेराबन्दीमा होलान् नि, उनीहरूलाई कानुनको व्याख्या गर्न लगाउनु नि। के हो सङ्गठित अपराध भने, के हो सहकारी ठगी भने, बुझ्नु पर्यो नि कमसेकम। कुनै कम्पनीमा जागिर खान जाने बेला त्यो कम्पनीमा लगानी कहाँबाट भएको छ भनेर कुनै जागिर खान जाने व्यक्तिले सोध्न पर्छै पर्दैन। त्यो सोध्नुपर्ने उसको दायित्व हो कि होइन, त्यो जिम्मेवारी हो कि होइन? उसले नसोध्नु नै सङ्गठित अपराध हो, नसोध्नु नै सहकारी ठगी हो। क्लियर छ त कुरो? कहाँ गएर बहस गर्नुपर्छ? कानुन पढेको, सामान्य रूपमा कानुन पढेको, सहकारी ऐन पढेको, सङ्गठित अपराध सम्बन्धी कानुन पढेको कुनै पनि व्यक्तिले रवि लामिछानेलाई यो अपराध जो कायम गर्न खोजिएको, जो प्रयास गरिएको छ, जो अनुसन्धानको बहानामा उनलाई राष्ट्रिय स्वतन्त्र पार्टीबाट विमुख गराउने षड्यन्त्र गरिएको छ,
त्यसो भए त पार्टीभित्र पनि होला यो षड्यन्त्र।
हुन सक्छ, असम्भव कुरो होइन। नयाँ पार्टी हो, जताततैबाट आकर्षण छ, त्यो आकर्षणभित्र पेनिट्रेसन पनि हुन सक्छ, असम्भव कुरो केही पनि छैन यहाँ। सबभन्दा पहिले त दर्ता हुँदै गर्दा रवि लामिछानेले आफूलाई स्पष्ट गर, तिम्रो विदेश नीति के हो, राष्ट्रिय स्वतन्त्र पार्टीको विदेश नीति के हो, उठ्या थियो नि त प्रश्न। विदेश नीति के हो भन्दा भन्दै एमसीसी सम्झौताका प्रवक्ता स्वर्णिम वाग्लेलाई पार्टीमा छिराए, छिराउने मात्रै होइन आफू मुनिको उपसभापति बनाए। शङ्काका सुईहरू छन् त्यतातिर, नभएका होइन, तर जुन आरोपमा आरोपित गरेर उनलाई सभापतिको पदबाट पन्छाउन खोजिएको छ, यो पार्टीभित्रबाट पनि षड्यन्त्र हुन सक्छ।
त्यही त संसद सभामुखले पनि सूचना टाँसेछन्।
त्यो त स्वाभाविक हो, प्रहरीले जानकारी गराउनुपर्छ, संसदलाई जानकारी, संसद चलिरहेको अवस्था भइदिएको भएपछि संसदबाट अनुमति नै लिनुपर्छ पक्राउ गर्नको निम्ति सांसदलाई। संसद चलिरहेको अवस्था नभएकोले पक्राउ गरिसकेर जनाउ चाहिँ दिनुपर्छ।
यो सङ्गठित अपराधमा यिनी दोषी हुँदैनन् भने अदालतले के आधारमा पक्राउ गरेर अनुसन्धान?
अनुसन्धानको निम्ति यो नेपालको कानुन यही छ कमजोरी। हेर्नुहोस्, अदालतले प्रहरीले मागेपछि दिने हो। अनुसन्धानको निम्ति कुनै व्यक्तिलाई हिरासतमा लिनुपर्ने भयो, पक्राउ गर्नुपर्ने भयो, आदेश पाउँ भनेपछि अदालतले आदेश दिने हो।
उनीहरूकै पूर्व गृहमन्त्री हो,
अब पहिले पहिले अब तपाईँको पञ्चायतकालमा त्यसरी अदालतको आदेश लिनु पर्दैन थियो। हामी दर्जनौँ पटक पक्राउ परेका छौँ अदालतको पक्राउ पुर्जी बिना। म आफै दर्जनौँ पटक पक्राउ परेर प्रहरी हिरासतबाट छुट्या छु राजनीतिक कारणले। जहिले पनि शान्ति सुरक्षाको पुर्जी थमाइन्थ्यो, भित्र हालिन्थ्यो। अरू कुनै अपराध यसरी यो जालझेल गरेर अपराध
हुन्थेन त्यतिखेर।
हुन्थेन। यो जाली झेली अपराधमा यो त जालझेलै हो, पुरै जालझेलै हो।
अहिले जालझेलै हो रविवार। म बाँचेँ भने
हो त, म बाँचेर
असली अपराधीलाई चाहिँ यसै गरी साइन गरेर जेल हाल्छु भने त जसले यति ठुलो जालझेल गर्न सक्छ उनीहरूले त ज्यानमाथि पनि खतरा भयो।
यही हातले साइन गरेर
त्यसो भए रविको
छ, त्यो देखिएकै छ, उनले आफै खुलासा गरेका छन् नि त्यहाँ त। अब त्यो यस्तो हुँदै नभएको आरोपमा पक्राउ गर्न सक्छ जो सरकारले, त्यो सरकारले ज्यानै पनि मार्न सक्छ, कुन ठुलो कुरो भयो र? पञ्चायतकालमा ज्यान मारिआएन र पक्राउ परेका नेताहरूलाई पक्राउ गर्ने अनि अड्डा सारको बहानामा जङ्गलमा लगेर ठाउँ ठाउँ गोली हालेर मार्ने, रुखमा बाँधेर काटेर मार्ने यी गतिविधि त भयो नि त पञ्चायतकाल। पञ्चायतकालमा मात्रै किन, तपाईँको माओवादी जनयुद्ध सुरु भएपछि 54-55 सालतिर त प्रशस्त भयो त त्यस्ता घटना। माओवादी कार्यकर्ताहरूलाई पनि त्यसरी मारियो, माओवादीहरूले पनि अन्य पार्टीका कार्यकर्ताहरूलाई त्यसै गरी मार्यो, सेना प्रहरीका जवानहरूलाई पनि त्यसै गरी मार्यो माओवादीले पनि। यो युद्धका दौरानमा हुने घटनाहरू फरक पाटो हुन्, तर अहिले एउटा राज्य सञ्चालन भइरहेको छ। संसदका 1 नम्बर र 2 नम्बर राजनीतिक शक्ति भनाउँदाहरूले सत्ता सञ्चालन गरिरहेका छन्। यिनीहरूको क्रियाकलाप भइराखेको छ कि आफूभन्दा अर्को राजनीतिक शक्तिलाई, सत्ताभन्दा बाहिरको राजनीतिक शक्तिलाई सिद्ध्याउने कसरी, कसरी धराशायी बनाउने, त्यो कसरत। तपाईँको सूर्य थापा जो संसदीय छानबिन समितिका सभापति हुन्, उनले त्यो प्रतिवेदन सार्वजनिक गरिसकेपछि टेलिभिजनहरूमा अन्तर्वार्तामा बोलेका छन् नि त, रवि लामिछानेले नेताहरूलाई खुइल्याउने काम बन्द गर्ने हो भने उन्मुक्ति पाउँछन् बोलेका छन् त अन्तर्वार्ता।
हजुर,
तपाईँले सुन्नुभएको छैन?
होइन, दोषी देखिँदैनन् पनि भनेका छन् उनले।
त्यही त, दोषमुक्त हुन्छन्।
उनी आफै संसदीय छानबिन समितिका सभापति हुन्
प्रतिवेदनमा सहकारीको रकम अपचलन गरेको देखिँदैन भनेर दिएका छन्, बोलेकै छन्।
देखाएको छ।
अब घुमाइ फिराइकन अब गोर्खा मिडिया प्रणालीमा के भएको हो, कानुन बमोजिम कारवाही गर्नु
अन्त केपी ओली त खतरनाक खेलाडी रहेछ नि। हिजो सत्तामा पुग्नलाई रविलाई भर्याङ बनाएका थिए, गृहमन्त्री दिए, आफूले सानातिना 8वटा मन्त्रीमण्डल खाए, सत्ता बाहिर हुँदाखेरि सत्तामा आउनको लागि रविलाई प्रयोग गरे, भर्याङ बनाए।
होइन। मलाई
जब आफू प्रधानमन्त्री हो रविलाई नै जेल हाले।
चाहिँ के लाग्छ भन्नुहुन्छ भने यो चान्चुने खेल छैन। हेर्नुहोस्, रवि लामिछाने न्यूनतम पनि 4 महिना गृहमन्त्री भए।
हजुर
4 महिना गृहमन्त्री हुँदाखेरि सायद रवि लामिछानेलाई केही शक्ति केन्द्रको स्वार्थ बमोजिमको काम गर्न प्रस्ताव आयो। त्यो प्रस्ताव उनले अस्वीकार गरे। अनुमान हो यो मेरो अनुमान भन्ने कुरो सही पनि हुनसक्छ, गलत पनि हुनसक्छ। त्यो स्वार्थ अहिले विभिन्न शक्ति केन्द्रहरूको चलखेल त छ नेपालमा, हामीले देखेको कुरा हो। अहिले खास गरेर अमेरिकाको भन्नुहोस् न, प्रष्ट रूपमा भन्नुपर्दाखेरि अमेरिकाको विशेष स्वार्थ यहाँ देखिएको छ। अमेरिकाबाट सिधै मन्त्री आएर टिबेटियन क्याम्पमा गएको त हामीलाई थाहा छ,
हजुर,
टिबेटियन शरणार्थी क्याम्पमा गएको र तिब्बतियनहरूलाई शरणार्थी प्रमाणपत्र देऊ भनेर अमेरिकाको दबाब पनि नेपाललाई परिराखेको छ। तिब्बतियन शरणार्थीहरूलाई नेपालको नागरिकता देऊ भनेर पनि दबाब आइराखेको छ। विभिन्न ठाउँबाट त्यो खेल खेल्ने काम चाहिँ भइराखेको छ। हेर्नुहोस्, यहाँका प्रधानमन्त्रीलाई पनि त्यो दबाब आउँछ, यहाँका गृहमन्त्रीलाई पनि त्यो दबाब आउँछ, यहाँका परराष्ट्र मन्त्रीलाई पनि त्यो दबाब आउँछ। अहिले परराष्ट्र मन्त्री को छिन् तपाईँले देख्नु भएको छ। परराष्ट्र मन्त्री अब त्यो टिबेटियन शरणार्थी क्याम्पमा सिधै इन्डियाबाट आएर पुगेकी अमेरिकाकी एकजना मन्त्री, उनीसँग मिटिङमा आरजु राणा बसेकी थिइन् त्यो बेला। अन्त त्यो बेला माओवादी केन्द्रकी अर्की नेत्री थिइन् पूर्व सभामुख ओन्सरी घरती, उनी पनि ती मन्त्रीसँग मिटिङमा बसेकी थिइन्। के संवाद गरे होलान् त यिनीहरूले? त्यही शरणार्थी क्याम्प बारेमा त संवाद गरे होलान्, अनुमानै गर्ने त हो हामीले, नत्र के को लागि तिनीहरू मिटिङमा गए? भारतबाट सिधै कुनै अर्कै मुलुकको मन्त्री सिधै टिबेटियन शरणार्थी क्याम्पमा जान मिल्ने हो कि होइन? कसको अनुमति लिएर गयो त्यो? यो गम्भीर विषय थियो कि थिएन? तर उठेन प्रश्न। पछि जो सुकै गृहमन्त्री बने पनि टिबेटियन शरणार्थीहरूलाई नेपालको नागरिकता दिलाउने प्रयास, दिलाउने दबाब आउँछ। मैले जानकारी पाएको कुरो हो यो।
भनेपछि त्यो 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 प्रेसर, त्यो दबाब
त्यो दबाबमा रवि लामिछाने पनि परे, तर अस्वीकार
परे, उनले काम अरू स्वीकार गरे,
गरे पक्कै पनि।
त्यसै कारण आज
अस्वीकार गरेको कारणले गर्दाखेरि रवि लामिछानेलाई विस्थापित गर्न बाह्य शक्तिको पनि समर्थन, दबाब, प्रस्ताव के के भयो अहिलेका 1 नम्बर र 2 नम्बरका राजनीतिक शक्तिहरूलाई पर्यो।
यिनीहरूले थेग्न सकेनन्।
थेग्न सक्ने कुरा।
हालाकि नेपाली जनता यसको प्रतिवादमा उत्रिन्छ।
यिनीहरू परिचालित छन् भन्ने कुरो त तपाईँ एमसिसी सम्झौताबाटै हामी स्पष्ट छौँ नि त। एमसिसी सम्झौता कसरी
यो अवस्थामा यही अडान लिइरहे त रविले जुन ज्यानको खतरा छ भन्ने खालको एउटा सङ्केत गरे
त्यसै कारण उनले आफूमाथि सुरक्षा थ्रेट महसुस गरे रविले।
रविले, अब नेपालमा नयाँ उदाउँदा होस् वा पुरानै शक्तिहरू होस्, देशको पक्षमा निर्णय गर्न आउनेहरूलाई यो खालको अप्ठ्यारोहरू हुन्छन्।
अब राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिमा पुराना राजनीतिक दलका नेताहरूलाई जसरी रवि लामिछानेले काउन्टर दिने गरेका थिए, त्यसरी काउन्टर दिने व्यक्ति राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिमा आउन सक्दैन। अब जो आउला त्यसले त्यसरी काउन्टर दिँदैन। अब
रवि सकेर सकिन्छन् अब रवि के हुन्छ?
सकाउन सक्छन्। अदालतलाई पनि यदि गुमराहमा पार्न सफल भए भने आशा अदालतप्रति हो।
जुन शक्तिले दुई तिहाई, दुईटा ठुला दलको सरकार लगोलग दुई तिहाईको छ, दुई तिहाई नै छ लाई,
दुई तिहाईको छ मात्रै होइन, संविधानको धारा उपधारा मिचेर निर्माण भएको सरकार छ अहिले। संविधानको धारा 76 को उपधारा 2 कतिपटक कार्यान्वयन हुने हो, कहिले आउने हो यो फैसला? उपधारा 2 को अभ्यास कतिपटक? कि त संविधानमा लेख्नु पर्यो, कि त अदालतले संवैधानिक इजलासबाट निर्णय दिनु पर्यो। धारा 76 को उपधारा 2 अनुसार नियुक्त भएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत प्राप्त नगरेर उनी पदच्युत भएपछि स्वाभाविक रूपमा उपधारा 3 कार्यान्वयन हुनुपर्ने होइन। स्वयं केपी ओलीले यही कुराको वकालत गर्नुभएको थियो, भाइरल थियो त्यो भिडियो।
त्यसैले त यो
राष्ट्रपतिले उपधारा 2 लाई कार्यान्वयन गरिदिनु भयो, केपी ओलीले उपधारा 2 अन्तर्गत नियुक्ति लिन जानुभयो, संसदले 2/3 बहुमतै दियो, सर्वोच्च अदालतको संवैधानिक इजलासले अनुमोदनै गर्यो, अनि संविधानको धारा उपधारालाई मिचेर अगाडि बढिरहेका यी राजनीतिक दलका नेताहरूले कानुन मिच्नु ठुलो कुरो होइन, मैले त बारम्बार भनिरहेको छु त,
भनेपछि धेरै ठुलो अझै षड्यन्त्र हुन सक्छ,
षड्यन्त्र हुन सक्छ नै, भइरहेछ।
भइरहेछ। त्यसैले सत्ता समीकरण परिवर्तनसँगै रविजीले
उनले त खुलासा गरिरहेको नि त, यो सत्ता परिवर्तनसँगै एउटा महत्त्वपूर्ण एजेन्डा यिनीहरू बिचमा पारित भएको छ। त्यो एजेन्डा हो रवि लामिछानेलाई सङ्गठित अपराधमा जेल हाल्ने, सङ्गठित अपराधमा मुद्दा चलाउने।
त्यो गर्न
यो सत्ता समीकरण गर्नुभन्दा पहिलेको सहमति हो।
पहिलेको सहमति
यो सहमतिमा आरजू पनि छिन्, कैलाश सिरोहियाजी पनि छन्, रामेश्वर थापाजी पनि छन्। त्यो पारदर्शी छ त, कुरो लुकाउनु पर्ने केही छँदै छैन।
भने धेरै ठुला युद्ध छेडेका रहेछन् रवि लामिछानेले,
छेड्या छन्, मान्नुपर्छ। उनलाई जुन ढङ्गले उपयोग गर्न सकौँला भनेर लागेको थियो शक्ति केन्द्र, त्यो ढङ्गले उपयोग गर्न चाहिँ सकेन, सकेन।
सकेन। देशको पक्षमा उनले केही गर्न खोजे त्यसो भए।
गर्न खोजेकै पाउँछु मैले मेरो
तर यहाँसम्म यहाँको कुराहरू एकदमै एउटा शोचनीय कुरा आयो। त्यही लडाइँ योभन्दा पनि अझ बढी सांस्कृतिक लडाइँ, सभ्यताको लडाइँ एउटा मेयरले लडिरहेछन्। उनी सत्ता र शक्तिमा हुँदाखेरि केन्द्रीय सरकारबाट हुने सहयोग बालेन शाहमाथि पनि उनले गरेनन्। हिजो दुर्गा प्रसाई पक्राउ पर्दै गर्दाखेरि पनि प्रतिशोधपूर्ण हो भन्ने कुरो आवाज उठाएको थियो, आन्दोलित भयो। त्यहाँ पनि टिम गएको रहेछ कि संवाद गर्नलाई, ल है भोलि अब पालो रविको पनि हो किनकि आइसक्यो भन्दा सहकार्य हुँदैन भन्ने खालको त्यो टिमले भनेछन्। कुलमान घिसिङको पक्षमा धेरै कुराहरूमा पनि यी नयाँ शक्तिहरूसँगको निकटता पनि त थिए, रहेन, बसेन नि त फेरि रवि लामिछाने। साथसाथ फेरि उनीहरू पुरानोकै खोजेको जस्तो देखिन्छ आजसम्म है। यसलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ?
होइन। अब रवि लामिछानेको बारेमा धेरै वकालत पनि नगरौँ, किनभने रवि लामिछानेले राम्रो काम गर्न खोज्दाखेरि उनी लखेटिएका छन्। 25वटा भ्रष्टाचारका फाइल खोल्दैछु भनेर दिइरहेको थिए उनले, खोली
हो, त्यो नबोलिकन आज यिनलाई त नबोलिकन थुने।
पनि राखेका थिए। अब अहिले रवि लामिछानेलाई जुन आरोपमा थुनिएको छ त्यो आरोप पुष्टि हुँदैन, कतैबाट पनि पुष्टि हुँदैन। अदालतमा पनि 3-4 पटक त बहस भयो नि त। यिनका विरुद्ध सहकारीको जो ठगको ट्याग लाग्न खोजेको थियो त्यो सम्बन्धमा त अदालत, सर्वोच्च अदालतमै पनि बहस चल्यो। अहिलेको यो संविधानमा रहेको संवैधानिक व्यवस्थाको विरुद्धमा कोही संहिताको विरुद्धमा छन्, कोही धर्मनिरपेक्षताको विरुद्धमा छन्, कोही तपाईको यो शासकीय प्रणालीको विरुद्धमा छन्, संसदबाट प्रधानमन्त्री निर्वाचन गर्ने पद्धतिको विरुद्धमा छन्, कोही यो राष्ट्रपतीय प्रणालीको विरुद्धमा छन्।
कोही राजा मान्छन्, कोही संवैधानिक भन्छन्, कोही अलङ्कारिक भन्छन्, कोही हृदयेन्द्र भन्छन्, कोही हिमानी भन्छन्, मिलाएको छैन हो।
अब कुरा मिलेका छैनन्, कुरा मिलेका छैनन् कसैका पनि। त्यसले गर्दा यी सबैका एजेन्डाहरू एकै ठाउँमा ल्याउने शक्ति को त
त्यो त देश नै हो।
कसरी मिल्ने? आपसमा छलफल गरेर।
पहिले देश भन्न सक्नु पर्यो, अनि समग्रमा अपराधीहरूको यो व्यवस्था वा सिस्टम वा उनीहरूलाई तपाईँको विस्थापित गर्न सक्नु पर्यो, त्यसपछि जनतामा लिएर जानु पर्यो।
सबभन्दा मुख्य कुरा त्यही, मुख्य कुरै त्यही हो। पहिले देश बचोस्, त्यसपछि
नभए त एक्लै लड्न गाह्रो रहेछ नि त। आज रविजीलाई हेर्नु त परेको अप्ठ्यारो वज्रपात।
होइन अप्ठ्यारो त के भएको छ र, यस्ता वज्रपात सबैलाई पर्छन् नि, तपाईँको सबैलाई पर्छन्। सडक आन्दोलन
सीके राउतले पनि प्रतिशोध साधेको भनेर स्टेटमेन्ट दिए
स्वाभाविक हो, प्रचण्डले त्यही भन्नुभएको छ
प्रचण्डले भन्नुभयो। माओवादी नेताहरूले त रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन गरे नि हिजो।
हो। अब आज नेकपा एमालेको पनि सचिवालय बैठक बस्दैछ, हेरौँ के लिँदो रहेछ, उसले पनि निर्णय केही न केही लिएला। केपी ओलीले जे गरे त्यही कुरालाई समर्थन अनुमोदन गरेर जाला र एमाले, मलाई त जाला जस्तो लाग्दैन।
के हो
कि त्यो एमालेमा अलिकति न्यायिक विवेक भएका मान्छेहरू पनि छन्, सबै केपी ओलीका दास मात्रै त छैनन् त्यहाँ,
रहेछ नि त। जस्तै मिनबहादुर यो जग्गा दान प्रकरणमा विद्या पाण्डेले खुलेर विरोध गर्नु,
खुल्या छन्। विद्या पाण्डे त स्थायी कमिटी सदस्य हुनुभयो, सचिवालयमा हुनुहुन्न। आज सचिवालय बैठक भनिएको छ। अब असोज 24 गते सचिवालयको बैठक बसेर मिनबहादुर गुरुङको सहयोगलाई प्राप्त गर्ने भनेर निर्णय भएको हो भन्ने कुरा आइरहेको थियो। अब आजको सचिवालय बैठकले के निर्णय लिन्छ हेरौँ न, त्यो बाँकी नै छ। उता फेरि तपाईँको अर्को फेरि स्क्यान्डल बाहिर आएको छ नि, तपाईँले थाहा पाउनु होइन। मिनबहादुर गुरुङले 8वटा चेक धनराज गुरुङका नाममा काटेको र उनी जोडिएको सहकारीको नाम के हो? उनी जोडिएको सहकारी होइन, सूर्यदर्शन, धनराज गुरुङ जोडिएको सहकारी,
सूर्यदर्शन केही नाम होला,
मैले नाम बिर्सेँ अहिले, जो श्रीमतीसँग डिभोर्स भएको भन्ने चर्चा आयो नि, हो त्यो सहकारी, मितेरी सहकारी।
चर्चित थियो त्यो खाना।
मितेरी सहकारी उनले काटिदिएका चेकहरू जम्मा 92 लाख रुपियाँ मिनबहादुर गुरुङले धनराज गुरुङको नाममा चेक काटेर मिनबहादुर गुरुङले नै मितेरी सहकारीमा लगेर जम्मा गरिदिएको, डिभोर्स भएकी श्रीमतीको कर्जा चुक्ताको लागि 92 लाख रुपियाँ। अनि मिनबहादुर गुरुङजी के भन्नुभएको छ थाहा छ? यो त मैले धनराजलाई कर्जा दिएको हो।
के त मिटर ब्याजमा लायो होला नि त कर्जा।
मिनबहादुर गुरुङलाई हामीले चाहिँ राष्ट्रिय उद्योगपति, राष्ट्रिय व्यापारी भनेर भनिरहेको थियौँ। राष्ट्रिय व्यापारी भने देशभक्त व्यापारी हो। गुरुङ थरका
हिजो त उनको पक्षमा धेरै आवाज पनि उठाउनु भयो नि यहाँहरूले,
उठाइयो, बोलियो।
तर उनी ती
उनलाई ललिता निवास जग्गा प्रकरणमा मुद्दा लागे बेलामा नीतिगत निर्णयकर्ताहरूलाई मुद्दा नलाग्ने, यो बिचरो गुरुङको छोरो बोलियो नि।
भनेर बोल्नुभयो नि, तर उनी त यो प्रवृत्तिका रहेछन्।
यो प्रवृत्ति त देखियो नि त। अब यो त दलालहरूको पनि महादलालको रूपमा देखे अहिले।
हामी रवि केन्द्रितमै छौँ निम्बान सर। रवि लामिछानेले आफूलाई अदालतलाई सम्मान गर्दै हिरासतमा राखे। आज पोखरामा सुनवाई छ, सायद अदालत पेश गर्ने कुरा छ, तर यसलाई अवसरको रूपमा लिएर यिनी त सानो सङ्गठित जम्मा 65 करोड कतिको कुरा छैन, तर यहाँ अरबौँ खरबौँका अपराधीहरू चाहिँ सरकार र सत्तामा छन्, उहाँहरू सबैलाई थाहा छ यो कुराहरू।
65 करोड
अब यसैलाई चाहिँ राष्ट्रिय इस्यु बनाएर राष्ट्रिय आन्दोलनको आह्वान गऱ्यो भने अब असली भ्रष्टाचारीलाई जेल नहालेसम्म म चाहिँ हिरासतमै बस्छु, यही सत्याग्रह सुरु गर्छु भन्यो भने चाहिँ देशले न्याय पाउँछ भन्छन् जनताहरू।
होइन। मलाई सबभन्दा आश्चर्य के लागेको छ भने यो केपी ओली नेतृत्वको सरकारले यति ठुलो जोखिम किन मोल्यो?
त्यो जोखिम हो नि त। एकातिर बालेनलाई जिस्काइरहेछ, अर्कोतिर कुलमान घिसिङलाई जिस्काइरहेछ। यी लोकप्रिय पात्रहरू हुन्। राजनीतिक व्यक्तित्वको रूपमा बालेन लोकप्रिय छन्,
हजुर,
कर्मचारी क्षेत्रमा अब कुलमान घिसिङ जतिको लोकप्रिय कोही पनि अहिले नेपालको कर्मचारी नै छैन।
छैन।
यी दुईटैलाई दुश्मन बनाइरहेछन् र रवि लामिछानेलाई जेल हाल्छन्, दुर्गा प्रसाईलाई जेल हाल्छन्। सडक आन्दोलन यिनको विरुद्धमा छ, टुडीखेलमा यिनका विरुद्धमा नारा लागेछ, इन्द्रचोकमा यिनका विरुद्धमा नारा लाग्यो, दरबार मार्गमा यिनका विरुद्धमा नारा लाग्यो, अमेरिकामा कार्यक्रम नै निर्धारित भइसकेको कार्यक्रम पनि स्थगित गर्नु परेको अवस्था हो। तर पनि डरान्न नि
कुन शक्तिको आडमा हो, कुन एउटा विश्वासमा हो, कुन हिम्मतमा हो?
होइन। त्योभन्दा पनि देशलाई चरम गृह युद्धको सङ्कटमा फसाउन कुनै शक्तिको निर्देशन, मैले यो तन्त्रलाई धेरै पहिलेदेखि निर्देशित तन्त्र भनिरहेको छु के निर्देशित तन्त्र हो यो,
यो निर्देशित तन्त्र हो,
निर्देशित तन्त्र, जसलाई अर्को शब्दमा दलाल तन्त्र पनि भनिरहेछन्, यो निर्देशित तन्त्र हो। यहाँका राजनीतिक दलका नेताहरू कोही पनि स्वविवेकले शासन गरिरहेका छैनन्,
कसैको निर्देशनमा छन्,
बिल्कुल निर्देशनमै छन्, निर्देशनबाटै चलिरहेछन्। नत्र देशको हितमा यदि यिनीहरूले निर्देशित तन्त्रको रूपमा शासन नगरिरहेको भए यिनीहरूले देशको हितमा, जनताको हितमा किन सोच्दैनन्? अहिले जनताको सबभन्दा ठुलो समस्या के हो? सहकारीमा निक्षेप गरिएको अरबौं रुपियाँ छ नेपाली जनताको। त्यो नेपाली जनताले कसरी सहकारीमा निक्षेप गरेका छन्? छाक काटेर, साग बेचेर, तरकारी बेचेर, आफूले नखाएर जुटाएको रकम सहकारीमा लगेर जम्मा गरेका छन्। अलिकति भए पनि थोरै बढी ब्याज पाइएला भनेर। सहकारी भनेको कोही व्यक्तिले सञ्चालन गरेको होइन। यहाँ कोही जीबी राई आउन्, धनराज गुरुङ आउन्, ऋषिकेश पोखरेल आउन्, फरक पाटो हो त्यो। राज्यले सहकारी सञ्चालनको निम्ति प्रमाणपत्र दिएर सहकारी सञ्चालन गरिराखेका हुन्। त्यसकारण ती निक्षेपकर्ताहरूको डुबेको लुटिएको रकम राज्यले बेहोर गर्नुपर्छ, राज्यले बेहोर्ने हो। रवि लामिछानेलाई गिरफ्तार गरेर सहकारीबाट लुटिएको अरबौं रुपियाँ तपाईँले अघि भनिसक्नुभयो कि गोर्खा मिडिया प्रणालीमा आएको त जम्मा 65 करोड देखियो नि त। 65 करोड मध्येमा 50% हिस्सा जीबी राईकै हो, बाँकी 35% छविलालको हो, 15% जसरी पाएको भए पनि स्वामित्व रवि लामिछानेको देखियो। त्यस आधारमा हिसाब गर्दा कति 2-3 करोड रवि लामिछानेको भागमा पर्यो।
यो त सामान्य कुरा हो नि, यो त
सामान्य कुरा हो। तपाईँको हिस्सामा यो रकम आउने भयो गोर्खा मिडिया प्रणालीमा, तपाईँले सेयर बापतमा त्यहाँ सहकारीको रकम आएको देखियो, यो रकम दाखिला गरिदिनुहोस्, सिद्धियो त।
सक्यो त खेल,
रवि लामिछानेको यो स्क्यान्डल मचाउनु पर्छ, सङ्गठित अपराधमा मुद्दा चलाउनु पर्छ,
यो प्रतिशोधै साधै हो है।
अरू के हो त यो?
अब के हुन्छ ल भन्नु त लिङ्गदेन सर?
होइन, अब राष्ट्रिय स्वतन्त्र पार्टीले आफूलाई सकेसम्म यही व्यवस्थाबाट अवस्था सुधार्ने भनेर यो व्यवस्थामा प्रवेश गराएको हो। त्यसकारण राजनीतिक दलका नेताहरू, जो पुराना राजनीतिक दलका नेताहरू हुनुहुन्छ, शेरबहादुर देउवाजी, केपी ओलीजी, प्रचण्डजी, माधवजी, तपाईँहरू बस्नुहोस्, गम्भीर बन्नुहोस्। कता लाँदै हुनुहुन्छ तपाईँहरूले देशलाई? यो तरिकाले गणतन्त्रको जग बलियो हुँदैन। गणतन्त्रको जग बलियो भएन भने हुन्छ के त? कि त्यो विकल्पतिर तयार हुनुहोस्। त्यही वातावरण तपाईँहरूले विकास गर्न खोज्नु भएको कि गणतन्त्रलाई कमजोर गराउनको निम्ति, गणतन्त्रलाई जनताको तन्त्रको रूपमा विकसित हुन नदिनको निम्ति? मैले त पटक पटक बोल्ने गरेको छु, पूर्व राजा ज्ञानेन्द्रले बोल्नु भएको छ नि त, ठुलै राजनीतिक परिवर्तन गर्नुभयो, मैले पनि साथ दिएँ तपाईँहरूलाई। पूर्व राजा ज्ञानेन्द्र शाह सरक्क लाएर नारायण हिटीबाट बहिर्गमित नभएको भए पत्रकार सम्मेलन गरेर गद्दी छोड्या होइनन् राजाले। नगरेर उनले सेनालाई अलिकति चलाउन खोजे भए के हुन्थ्यो अवस्था देशको? रक्तपात हुन्थ्यो नि त देशमा त। त्यो रक्तपातको परिणाम स्वयं ज्ञानेन्द्रले पनि भोग्नु पर्थ्यो होला, उहाँ पनि दण्डित हुनु पर्थ्यो होला। तर त्यो दण्डभन्दा जनताको रगत बगाएर आफूले भोग्ने दण्डभन्दा जनताकै जिम्मा लगाइदिउँ भनेर राजदण्ड जनताको जिम्मा, सरकारको जिम्मा लगाएको छु भनेर पत्रकार सम्मेलन गरेर गए। गइसकेपछि लामो समयसम्म त उनी नागरिक भएर बसे नि त, मौन मात्रै किन, हामी जस्तै भएर बसे, हामीभन्दा के बढी भएर उनी नागरिकता प्राप्त गर्न पनि पठाए छोरीलाई, नातिलाई, नातिनीलाई, बुहारीलाई।
मौन भयो,
त पछि उनले तपाईँहरूले राजनीतिक परिवर्तन त गर्नुभयो, ठुलै परिवर्तन गर्नुभयो, तर जनताले अहिले मसँग आएर गुनासो गर्न थाले, गुनासो पोख्न थाले। राजनीतिमा परिवर्तन गरेर मात्रै हुँदो रहेनछ, जनताको जीवनस्तरमा परिवर्तन आउनु पर्दो रहेछ। राम्रो कुरो बोले हुन् नि त पूर्व राजाले, सुन्नु पर्यो नि त।
राम्रो कुरो त।
पूर्व राजाले गणतन्त्रको जग बलियो बनाउनलाई दिएको सुझाव हो यो। यी भेडाहरूले बुझ्ने हो भने बुझ्दैनन्। पूर्व राजा ज्ञानेन्द्र शाहले गणतन्त्रको जग बलियो बनाउन यो तरिका अपनाऊ, जनताको आवाज सुन, देशको आवश्यकता बुझ, विदेशी शक्ति केन्द्रको चलखेल कम गराऊ, घटाऊ, हटाऊ। यही त हो के पूर्व राजा ज्ञानेन्द्र शाह बोल्या, अरू के बोलेर?
तर यिनीहरूको लडाइँ फेरि त्यही विदेशी शक्ति केन्द्रको आशीर्वाद पाउनलाई छ सबभन्दा ठुलो।
त्यो त अघि नै मैले भनिसकेँ त, निर्देशित तन्त्र हो यो। निर्देशित तन्त्रमा रूपान्तरित गरे यिनीहरूले गणतन्त्रलाई, दलाल तन्त्रमा रूपान्तरित गरे। त्यसकारण त जनताले अहिले राजा आऊ देश बचाऊ भन्न थाले। यो परिस्थितिको विकास त यिनीहरूले नै गरे हुन्, अझै पनि गर्दैछन्।
यही रबाई रहे यिनीहरूको दिनगिन्ती सुरु। त्यसो भए
प्रष्ट छ त कुरो।
हुन्छ निमराज सर, यो महत्त्वपूर्ण समय समग्रलाई जय नेपालमा।
हस्, धन्यवाद तपाईँ।